अर्जुन कार्की।
हजुर सर।
अनि यता हाम्रो एकजना अतिथि सर आउनुभएको छ, निर्मल सर है।
सहायक चाहिँ म है, सहायक म है।
यता हाम्रो मनिष कुमार सिंह सर है। कति राम्रो छ नि, आहा रमाइलो छ नि त आजको यो भ्लगमा चाहिँ साथीहरूलाई यस्तो हाम्रो लाइफस्टाइल देखाउन गइरहेको छु, हेर्नु होला।
एकदम एकदम।
भयो, अब हजुरले त्यो गर्नुहोस् है। ल
To you, Raksha. Happy birthday to you, Dolly. Happy birthday to you, Dolly.
ल नानीको जन्मदिन है आज, धेरै धेरै शुभकामना छ। ल ह्याप्पी बर्थडे है नानीको, ल ह्याप्पी बर्थडे टु you, ज्ञानी बन्ने है, ठुलो मान्छे बन्ने। ल ल अर्जुन सरले प्याज काट्दै हो।
हजुर सर, म प्याज काट्दैछु सर।
हजुर, क्यामेरा पनि कस्तो दामी साफ देखिने रहेछ, हेर्नु न यार।
मोबाइल।
ए म त पैसा हो सोचिरहेको,
दालमा हाल्ने हो यहाँ।
तेजपत्र
तेजपत्र।
यो दालमा हाल्ने, मासुको दालमा हो, मिठो हुन्छ मसला।
एकदम मिठो हुन्छ।
ल
त्यो त सरकारले व्यवस्था गर्नुपर्ने। नेपाल सरकार धेरै राम्रो हुन्थ्यो।
व्यवस्थित गरेर राम्रो हुन्थ्यो है। लैजाउनु त समग्रमा
मासु काट्दा है टक्क फ्राईको लागि स्पेसल 3 किलो।
कति किलो ल्याउनु भयो हो? 3 किलो।
ए ल ल ठिकै छ, हुन्छ, त्यहीँ हुँदैन, केही हुँदैन, हराउँदैन ज्ञान सर।
हजुर देउता काट्नुहुन्छ? आउँछ है। कुन देउता आउँछ? भुइँयार।
ल।
बर्थडे भइरहेछ।
ल हजुर चाहिँ बाटुले मेला हेरेर आउनुभयो मामाजी?
हेरेर आइयो।
ओहो ल कस्तो थियो नि मेला?
हो, धुमधाम धुमधाम बिल्कुल।
धुमधाम थियो?
4-5 जग्गाको बाजा।
ए अनि अरू के थियो?
त्यो त सरकारले व्यवस्था गर्नुपर्ने। नेपाल सरकार धेरै राम्रो हुन्थ्यो।
व्यवस्थित गरेर राम्रो हुन्थ्यो है।
टेन्ट टेन्ट त्यहाँको।
जाडो छ नि त्यहाँ ठाउँमा त है।
फेरि जग्गा पनि अलिक कम रहेछ नि।
कुसे गाउँपालिकाको चाहिँ यो वडा नम्बर 5 र वडा नम्बर 1, 4 को बिचमा है, त्यो ठ्याक्कै चाहिँ सेन्टरमा पर्छ।
सेन्टरमा पर्छ, अलिक जग्गा कम रहेछ अलिक।
उता छेडाघाटको सिमाना पनि पऱ्यो होइन, त्यो सिमानामा लाग्ने मेला बढिया छ नि त है, राम्रो छ।
बढिया सरकारले व्यवस्था गर्नु, सरकारले व्यवस्था गर्नुपर्ने।
सरकारले व्यवस्था गर्नुपर्ने भयो। अनि त्यस्तो मेलामा हल्ला त के भएन,
नहल्ला भएन।
शान्तिपूर्ण रूपले चाहिँ मेला।
हो, बिल्कुल प्रहरी दल पुरा थियो।
ए सुरक्षाकर्मीहरू पनि खट्नु भएको थियो,
बिल्कुल सब तैनात।
तैनात थियो, राम्रो थियो। ल व्यवस्थित थियो। आम चाहिँ नागरिकहरू त्यो मेला हेर्न जाने मान्छेहरू जो हुनुहुन्छ उहाँहरूको लागि सुरक्षा कायम गरिएको थियो भन्ने बुझ्नु पऱ्यो होइन, सुरक्षित थियो भन्ने बुझ्नु होला। ल यो गाउँघरको सेरोफेरो होइन। ल नानीले के गर्दैछिन्, ढोका खोल्दै हो। ल ऊ हाम्रो सानो नानी आउँदैछन् नि। ल यो हाम्रो नानीको आज बर्थडे हो होइन। यो बर्थडेमा चाहिँ हामीले विभिन्न किसिमको काम गरिरहेको छौँ। नानीले के समातेको? अहिले तिमी त कालो कालो भएछ त होइन, तिमीलाई धेरै राम्रो बनाउनुपर्छ अहिले, होइन? मुख धोएर एकदम राम्रो गर्नुपर्छ, सुन्दर बनाउने कि ब्युटिफुल बनाउने, क्युट। 2 वर्षको चाहिँ बर्थडे मनाउँदैछौँ हामीले। ल यहाँ कुकुर पनि आयो, ल क्युट डग। कताबाट आयो दाजु?
घरबाट आयो।
घरबाटै हो। अनि यो कानमा लगाएको यो डोरी छ नि बलियो, घाँस ल्याएर आउनुभयो हो गाईको लागि जङ्गलबाट कि यता पाखोबाट हो?
घाँस गाईको जङ्गलबाट।
जङ्गलबाट ल्याइयो। कस्तो छ त अरू घरतिरको अवस्था ठिक छ?
अरू घरतिर अवस्था ठिक छ।
आमालाई ठिक छ?
आमालाई ठिक छैन, आमा बिरामी छ।
अलि बिरामी हुनुहुन्छ होइन?
आमा बिरामी हुनुहुन्छ।
हजुर देवता काट्नुहुन्छ? आउँछ है।
खास
कुन देवता आउँछ?
भुइँयार
भुइँयार। कुन भुइँयार हो?
भुइँयार भुङ्काल
भुइँयार भुङ्कार भनेपछि भुइँयार देवता पनि धेरै छन् नि त।
सुन्न, कोही मोटो भुइँयार हुन्छ, कोही भुङ्काल हुन्छ, कोही भुइँयार भुङ्काल होइन, भुइँयार भुङ्काल।
हजुरहरूले काट्ने के हो त? मठो भुइँयार हो कि भुइँयार भुङ्कार? ए राम्रो काट्नु रहेछ देवता है। एकचोटि हामीले चाहिँ यसो तपाईँको देवतालाई हेरेका थियौँ, राम्रै गरेको थियो है। राम्रो गरोस्, सबैलाई राम्रो गरोस् है।
अरे ल दाउरा फाल्ने कार्यक्रम भइरहेछ।
ल ल, यो सानो नानीको ह्याप्पी बर्थडे मनाउनको लागि अब यहाँ खानेकुराहरू स्पेसल परिकार बन्ने कुरो होइन यहाँ बन्दैछ। मासु बनाउन लागेको छौँ हामी अहिले।
हजुर,
सुर्तीको त्यो प्याकेट ब्याग बल्थ्यो कि सकिएको, अलिक फाइदा थियो, त्यो ल्याउँ क्या।
बलिहाल ल, आगो बाल्दैछौँ हामी मासु पकाउनको लागि।
अब हामी मासुको कार्यक्रम भइरहेछ। यता दाउरा फाल्ने
मासु पकाउने कार्यक्रम।
चिकन फ्राई गर्ने। ए चोट लाग्यो है।
चिसो चाहिँ अत्तै गरे,
चिसो भयो, चिसो।
अत्तै चिसो गरे, अत्तै चिसो।
ल अर्जुन सरले प्याज काट्दै हो
हजुर सर, म प्याज काट्दैछु सर,
मासुको लागि, मासु फ्राई गर्नुपर्ने।
एकदम मासुको लागि। हजुर एकदम एकदम।
म चाहिँ मासु काट्दै है, टक्क फ्राईको लागि स्पेसल 3 किलो।
कति किलो ल्याउनु भयो हो? 3 किलो हो। ल
खस्यो।
यता लसुन हलाउने भइरहेछ हेर्नुहोस्।
लसुन प्याज है,
हजुर, लसुन प्याज मासुको लागि।
ए ल ल ठिकै छ, हुन्छ, त्यही हुँदैन केही हुँदैन, हराउँदैन क्या छोरी।
के
यता उता पोली पोली गर्छ, पोल्छ नि।
ए ल ल म भोलि निकालिदिउँ ल, हुन्छ ल।
निकाल्ने त्यो त्यहाँ छ, त्यहाँ छ, मैले अघि देखेँ लाइब्रेरी कोठामा नै।
त्यहाँ छ भने
यो त थियो क्या अघि भइगयो होला सर नि। अब यो हजुर हालिदिउँ होला।
भयो नि, हालौँ।
हजुरहरूले कसरी बनाउनुहुन्छ?
हजुरको चाहिँ सो विवेक
ल सर चलाइहालौँ त।
कताबाट हो धामी दाई?
कुन
ठिकै छ सर।
ल सर चलाउनु है।
ल
हावा लाग्ने छ, आगो अलि हेर्नु नै क्या, आगोको ब्यालेन्स मिलेन।
आगो अलिक कम भयो भने सर।
हावाले त पाक्ने भयो, कस्तो हावा लाग्ने छ है। यो त ठिक थियो।
हजुर क्यामेरा पनि कस्तो दामी साफ देखिने रहेछ हेर्नु न यार।
मोबाइल
ल हेर्नुहोस् है, यो मासु पाक्दैछ।
क्यामेरा पनि कस्तो दामी भयो।
हाम्रो सरहरूले चाहिँ मासु कस्तो राम्रो गरी भुटेर पकाइसक्नु भएको छ।
कुकम्यान अर्जुन सर।
हाम्रो कुकम्यान अर्जुन सर, अर्जुन कार्की।
हजुर सर।
अनि यता हाम्रो एकजना अतिथि सर आउनुभएको छ, निर्मल सर है।
सहायक चाहिँ म है, सहायक म है।
यता हाम्रो मनिष कुमार सिंह सर है। कति राम्रो छ नि, आहा रमाइलो छ नि त आजको
अनि रुचि रुचि हेर्नु
एकदम एकदम।
यो भ्लगमा चाहिँ साथीहरूलाई यस्तो हाम्रो लाइफस्टाइल देखाउन गइरहेको छु, हेर्नु होला।
एकदम हजुर।
आजको डेली भ्लग हो कि आज के गर्यौँ भन्ने छ। ल हेर्नुहोस् है, यो मासु पाकिरहेको छ। एकछिनपछि खाना लागेको पनि हाल्छ नि है। बर्थडे मनाएको अनि त्यसपछि खाना लागेको सबै हाल्ने समग्रमा।
यो
ए म त पैसा हो कि सोचिरहेको।
दालमा हाल्ने हो यहाँ।
तेजपत्र
तेजपत्र
यो दालमा हाल्ने, मासुको दालमा हो, मिठो हुन्छ मसला।
एकदम मिठो हुन्छ।
ल यो सानो टहराभित्र हामी छौँ होइन। यो किचन यहीँ छ नि हाम्रो। भूकम्प गयो, यो भूकम्पले गर्दाखेरि हामी चाहिँ यो चाहिँ अस्थायी टहरामा बसिरहेका छौँ। तर हामीले अस्थायी भनिए तापनि व्यवस्थित बनाएका छौँ। तातो छ, सुरक्षित पनि छ। हामी अर्थक्वेकबाट चाहिँ सुरक्षित छौँ भन्नुपर्छ है साथीहरू। ल
आएपछि यता
ल रोटी बन्दैछन्।
रोटी हालेन नि त, कति हाल्नु है?
आज चाहिँ यो बर्थडेको लागि, यो सानो नानीको बर्थडे सेलिब्रेसन गर्नको लागि
रोटी त राम्रै हालेको, रोटी त राम्रै हालेको छ,
नानी
राम्रै छ हो।
रोटी बन्दैछन्।
ए त्यो उता आउने भाइ, यता आउने, यता आउने, यता।
ल हाम्रो नानीहरूले
कति राम्रो रोटी
ल यसरी बनाउनु पर्यो। हाम्रो लाइफस्टाइल गाउँतिरको यस्तै छ,
हेर्छ त यहाँ कति धेरै फुरेको छ यो रोटी त, राम्रो बनाएको छ।
राम्रो बन्यो होइन, सबै कुराहरू मिल्नु पर्यो।
कति धेरै फुरेको छ यी।
ठिक छ। साटो भन्छ होइन, घिउ साटो अनि मैदाको ठ्याक्कै चाहिँ क्वान्टिटी मिल्यो भने राम्रै बन्छ है। अहिले हामी यो यता किचनको साइडमा छौँ, रोटी बेल्ने कार्यक्रम भइरहेको छ।
अरू
बारू ऊ त्यो ल्याउ त्यो।
रोटी पर चढाइ पर राखिया भए हुन्थ्यो।
औ
यहाँ अब यहाँ फर्कायो भने हुन्छ।
यहाँ पूजा गर्ने ठाउँतिर हाल्नु।
यो नेपाली चुलो स्टोभ, गाउँघरको यो माटोको चुलो,
ल्याउने
माथि दाल पकाउनु हुन्छ होइन,
खै कहाँ हुनुहुन्छ सर?
दाल पाकिरहेको छ।
हजुर यता आउनु।
चगटी पनि गरौँ।
हाम्रो टाढा सल्यानतिरको सर आउनुभएको छ एकजना। हाम्रो विद्यालयमा नजिकैको घर नजिकै विद्यालय छ, म्याथ साइन्स पढाउने। उतापट्टिको सर हाम्रो म्याथको टिचर,
म पनि म्याथको
दुइटै म्याथको है, कुरा चाहिँ हल मिलेको छ नि।
ए
भन
अर्जुन सर होइन, अर्जुन कार्की,
हजुर हजुर हजुर, मेरो नाम अर्जुन कार्की।
घर चाहिँ सल्यान।
घर मेरो सल्यान कुम्हा गाउँपालिका वडा नम्बर 5। म यस श्री भेटुखाना माध्यमिक विद्यालयमा एक वर्ष भयो।
यो सेवा क्षेत्रमा आएको एक वर्ष भयो।
हजुर हजुर, मङ्सिर 22 ठ्याक्कै चाहिँ एक वर्ष हुन्छ। यस स्कुलमा म्याथ र साइन्स पढाइरहेको छु।
ए ए
यो म्याथ शिक्षक चाहिँ अभाव भएको कारणले मैले अहिले म्याथ र साइन्स दुइटै विषय चाहिँ कभर गरिरहेको छु।
यता दिनु पर्यो रोटी।
ट्युसन पनि भइरहेछ। हजुर भन्नुहोस् न पनि
चलिरहेछ, ठिकै छ सबै
दुइटैको चलेको छ।
यो पनि ठिकै चलिरहेको छ होइन?
बिन्दास।
जाडो छ है धेरै।
जाडो छ हजुर।
जाडो त
आगो ताप्नुपर्छ, आगो नभए सकिन्न।
सकिन्न हजुर।
पुसको महिना झन् जाडो हुन्छ।
एकदम मङ्सिर त यस्तो छ हेर्नुहोस्, कस्तो झन् जाडो आउने सम्भावना बढिरहेको छ हेर्नुहोस्।
उता अनुहार आइसक्यो क्या? अनुहार
कपडा पनि आऊ, त्यो त त्यहाँ यसको उमा ल्यायो क्या।
ए सर
रोटी रोटी खानु,
रोटी रोटी
रोटी दिनु पर्यो यता।
नातिनी लातेलाई यो है।
बोल न के भावना कारो, बोल न के, किन पहिला हामीलाई होइन 9-10 क्लासमा पढ्दाखेरि त्यो हुन्छ नि नेपालीमा तपाईँको वक्तृत्व
ल रोटी।
काम नि हो,
हामी पनि बोल्ने बानी रहेछ।
बोल्नु पऱ्यो। म त बोलिनँ, कहिले बोल्दैन।
के भयो अब? अब के गरौँ भनेपछि दाल समारमा भात
दाल सुपारेर भात लगाउनु, अरू मासुलाई पकाउँदा
दाल मात्रै
लाल सरलले पकाएको मासु खाने है।
एकदम सर।
यो नातिनी यो जुस बहिनी
चिया र नास्ता खाँदै फिन रोटी है। खाजाको रूपमा चाहिँ चिया र फिनी खाँदै हुनुहुन्छ सरहरूले। यता कम्पनी जो चाहिँ बनाउँदैछ, प्रडक्सन हुँदैछ
नास्ता पकाउनु
अहिले एकछिन छोरा त भाडा
कि उत्पादन।
ल म यता अर्डर गर्नु पऱ्यो मलाई है। ल्याउनु ल्या भए ल नातिनी ल्याउनु भयो रोटी राम्रो ल्याए, रातो ल्याए।
ए रोटी
म त खानु सेतो नि राम्रो लाग्दैन,
हजुरलाई पाकेको मनपर्छ अरे होइन, रातो
मलाई पाकेर
अन्त रोको है पुरै भर्छ।
कस्तो छ सर? फेरि राम्रो छ है।
हजुर एकदम फेरि एकदम राम्रो छ हेर्नुहोस्।
एकदम
अहिलेको एकदम ताजा नास्ता एकदम बेस्ट।
बेस्ट क्वालिटीको।
नगर नगर माया नगर त खाने यो खाइसक्यो।
दाल पानी
जिब्बालाई पनि बोलाउनु पर्छ त नानी चिया खान। ल
आऊ के छ
छ
ल खाने।
ठिक छ है।
सकेपछि हाल्छ
ल ठुलो नानीले बनाएको। ल
भिडियो बनाएपछि तार परेर अनि
ठिक छ, त्यही हुन्छ, भलक यस्तै हुन्छ नि।
ल अर्को नानीले पनि रोटी बनाउँदैछिन्, बेल्ने काम भइरहेको छ होइन। अब तिमीले पनि सिप देखाउनुपर्छ है, राम्रो स्किल देखाऊ त ल।
अलिकति लाल बनाऊ, लाल।
ल यता हेर नानीहरू, अलि हेरिराख क्या। भ्युज आउने तिमीहरूबाटै हुन्छ कि भन्छ म, यिनीहरूको भ्यू अगाडि हाल्नुपर्छ है, भ्युज आउँछन्।
त्यो मोबाइल ल्याइहाल्न पारो त। ओइ पारो।
रोटी रोटी
यहीँ छ मेरो।
यहीँ छ, यहीँ छ।
अब यति बेर पुग्छ हजुर।
फेरि त खुब राम्रो छ है सबै।
राम्रै छ मेरो।
त्यो कहाँ जाने भन्थ्यो नि, त्यो कहाँ भन्थ्यो नि।
हजुर।
भयो, अब हजुर त्यो गर्नुहोस् है ल।
To you, Raksha. Happy birthday to you, Dolly.
Happy birthday to you, Dolly. Happy birthday to you, Dolly.
Snapchat बनाउनु है, फेसबुकमा के।
त्यो त थाहा पाउँदैन।
खै दर्शन गरेको? दर्शन गर अब, जी गर ल ल है। ल नानीको जन्मदिन है आज, धेरै धेरै शुभकामना छ। ठुलो मान्छे बन्ने, ज्ञानी बन्ने। यो फुल लगाइदिनु पर्यो होइन, यहाँसम्म लगाउने। ल ल मलाई लगाउँछौ? लगाऊ।
दर्शन
ल लाई गर्न सक्छौ? ल यो हातले लगाऊ। ल ल यहाँबाट लगाउने है, यहाँ लगाऊ।
ठुलो नानी लगाइदिनु हुन्छ।
ल मिलाएर लगाइदियो त नानीको तर्फबाट है। ल दर्शन गर्ने है।
आफ्नो काया केही हुँदैन। यस्तो मान्छे आएर विदेशको मान्छे आएर पनि उसको बर्थडेमा सहभागी भएछ भन्ने त्यो पनि
आशीर्वाद दिनु रामसिंह दाई।
किसानीको आइरन बाइरन आँसी र बरियो भन्ने गीत गाउँछन् त्यस्तै।
त्यो पनि राख्नु है। हामी पनि दिँदैन।
भोलि बिहान कोमल आलाई त खाना 9 बजे 9 बजे खाना भोजन।
ल ह्याप्पी बर्थडे है नानीको। ल ह्याप्पी बर्थडे टु you, ज्ञानी बन्ने है, ठुलो मान्छे बन्ने। ल एकदम ज्ञानी। ल कति धेरै पैसा भयो नि त, तिमीलाई धेरैले लगाएका छन् टिकी है। लगाइ टिकी लगाइ तैँले। ल भयो। ल खाऊ नानीहरू, दही खाऊ, भात माग्नु पऱ्यो है।
भाउजू खाने भात।
म भात खाइसक्यो। हजुर र मामासँगै खाने हालिदिउँ।
सरहरू खानालाई अब आके
भोक लाग्यो।
लुजर त भयो, तर खाना पकाउनु उता दसैँतिर गयो, उता दसैँतिर गयो।
दाल माग्नु होला है सर।
खाना नपकाउनु, हामी उता गर्नु उता राति राति खाने मान्छे भनेर भलै गरी छोरा जा।
यस्तो यस्तो गर्छ।
म त
ताबी ताबी लिएर आएको।